उत्तरी अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुग्यो। मृतकको संख्या बढ्न सक्ने अनुमान। भूकम्प प्रभावित क्षेत्रहरूमा राहत र उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीको भनाई। अमेरिका र चीनबीच प्रत्यक्ष सैन्य सञ्चार च्यानल स्थापना गर्न सहमति। द्विपक्षीय सम्बन्ध अहिलेसम्मकै उत्कृष्ट अवस्थामा पुगेको टिप्पणी। भारतको तेलङ्गानाको रग्गा रेड्डी जिल्लामा बस र ट्रक ठोक्किँदा 20 जनाको मृत्यु, 20 जना घाइते, घाइतेमध्ये 3 जनाको अवस्था चिन्ताजनक। युक्रेनलाई तोमहक मिसाइल दिने कुनै योजना नरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। तोमहक मिसाइल दिँदा रुससँगको युद्ध थप चर्किन सक्ने चिन्ता। अमेरिका र चीनबीच भएको नयाँ व्यापारिक सम्झौता अन्तर्गत चीनले अब कारमा प्रयोग हुने अटोमोटिभ कम्प्युटर चिप्सको निर्यातमा लगाएका प्रतिबन्धहरू क्रमशः हटाउने, दुवै देशबीच अमेरिकी सोयाबिनको निर्यात, दुर्लभ खनिजको आपूर्ति र फेन्टानिल नामक लागु पदार्थ बनाउन प्रयोग हुने सामग्रीको विषयमा समेत थप सम्झौता भएको खुलासा। भारतको प्रवर्तन निर्देशनालय ईडीले अनिल अम्बानीको रिलायन्स ग्रुपसँग सम्बन्धित 40 भन्दा बढी सम्पत्तिहरू जफत गर्यो। जफत गरिएका सम्पत्तिहरूको कुल मूल्य 3000 करोड भारु। इरानले इजरायल र अमेरिकी आक्रमणबाट क्षति पुर्याएको आणविक स्थलको पुनर्निर्माण गर्ने, पहिलेभन्दा अझ बलियो बनाउने चेतावनी। उत्तरी इटालीको ओर्टलेस पर्वत श्रृङ्खलाको सीमा भर्टाना शिखर नजिक हिमपहिरोमा परी 5 जर्मन पर्वतारोहीको मृत्यु। 3500 मिटरभन्दा माथिको उचाइमा हिमपहिरो जाँदा उनीहरू बगेको अनुमान। मेक्सिको एक स्टोरमा भएको ठुलो आगलागी र विस्फोटमा धेरै बालबालिकासहित कम्तीमा 23 जनाको मृत्यु, 12 जनाभन्दा बढी गम्भीर घाइते। लगातारको भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा कम्तीमा 35 जनाको मृत्यु, 5 जना अझै बेपत्ता। भारतले आफ्नो राजधानी नयाँ दिल्लीमा क्लाउड सिडिङ अर्थात् कृत्रिम वर्षा प्रयोग मार्फत वायु प्रदूषण नियन्त्रण गर्न गरेको प्रयास असफल। पातलो बादलका कारण पहिलो परीक्षण असफल भएको टिप्पणी।